हाम्रै चेली, हाम्रै विद्यार्थी रिना केसी हुनुहुन्छ र अर्को एकजना कलाकार चाहिँ केही समयपछि यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिने टिममा हुनुहुन्छ यमबहादुर पुन, हाम्रा भक्त यमबहादुर पुन हुनुहुन्छ, त्यस्तै शालिग्राम कणेल हुनुहुन्छ, त्यस्तै ऋषिराम कणेल हुनुहुन्छ, बालकृष्ण कणेल हुनुहुन्छ। यो हाम्रो कलाकार टिमलाई साथ दिनको लागि यहाँ बसिरहनु भएको छ। हाम्रो यज्ञको हामीले बनाएको नियम अनुसार हाम्रा श्रद्धालु भक्तजनहरू जसले यो यज्ञको सफलताका लागि 1 लाख भन्दा बढी प्रदान गरेर हाम्रो मन्दिर, हाम्रो चाहिँ 108 धारा बनाउने लक्ष्यलाई पुरा गर्नको लागि यो श्रीमद्देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञलाई सफल पार्नको लागि सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामीले सभानायक गराउनेछौँ भनेर हाम्रो प्रचार प्रसारको क्रममा हाम्रा निर्णयहरूमा हामीले चाहिँ उद्घोष गरिरहेका थियौँ, सबैलाई यो सूचना जारी गरिरहेका थियौँ र यसैलाई स्वीकार गरेर हाम्रो यज्ञलाई सहयोग गर्नको लागि सभानायकको जिम्मेवारी आज लिँदै हुनुहुन्छ। उहाँहरूलाई अगाडि लाएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हाम्रो यो मन्दिर प्राङ्गणको वरिपरि चाहिँ परिक्रमा गराएर उहाँलाई यो ज्ञान मञ्चमा चाहिँ पठाइदिनका लागि, यहाँ उपस्थित गराइदिनका लागि म यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा सभानायकज्यूहरूलाई अगाडि लगाउनुहोला। यहाँबाट हाम्रो भक्ति सङ्कीर्तनको टिमले चाहिँ भजन सङ्कीर्तन चाहिँ गाउनुहुनेछ र त्यही भजन सङ्कीर्तनलाई हामीले पनि पछि पछि भन्दै नाच्दै उहाँहरूलाई एउटा हौसला प्रदान गर्दै उहाँहरूलाई यो ज्ञान मञ्चसम्म ल्याउनको लागि सहयोग गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्छु। आजका सभानायक हुनुहुन्छ शिव कुमारी कणेल, उहाँलाई अगाडि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। शिव कुमारी कणेल उहाँहरूले यो यज्ञको लागि 1,23,271 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। उहाँलाई अगाडि लगाएर अनि अरू त्यसपछि दोस्रो हाम्रो आजको सभानायक हुनुहुन्छ खडग बहादुर छेत्री कणेल, उहाँ दाहिने बनाएर यस्तो गरेर है यहाँबाट अग्निकुण्ड घुम्दै यो सबै चाहिँ परिक्रमा तिनजना खडग बहादुर छेत्री हुनुहुन्छ।
कतिजना आउनु आजको सभानायक?
उहाँले 1,13,000 1,13,000
त्यहाँ जाने।
1,301 रुपियाँ प्रदान गर्नुभएको छ। र अर्को सभानायक हुनुहुन्छ कमला कणेल। कमला कणेल हाम्रो गौरीश्वरको श्रीमती हुनुहुन्छ, गौरीश्वर यता कर्ता हुनुहुन्छ र सधैँभरि पुरुष नै चाहिँ सभानायक हुनुपर्छ भन्ने छैन भन्ने हिसाबले उहाँ चाहिँ कमला कणेल सभानायकको भूमिकामा हुनुहुन्छ। उहाँले चाहिँ 1,05,555 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरूले उहाँलाई माला, अबिर, केसरी लगाएर अब यसपछि भक्ति सङ्कीर्तनको टिमले चाहिँ भक्ति सङ्कीर्तन सुरुवात गर्नुहुनेछ।
ल उहाँहरूलाई सबैले तालीले स्वागत गर्नुहोला।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू उहाँको अगाडि पछाडि नाच्दै गाउँदै बजाउँदै हिँडेर उहाँलाई सम्मान प्रकट गर्दै यस स्टेजसम्म ल्याइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँबाट अग्निकुण्डमा लगेर
हरे यो मन चलाउँछु प्रभु, यो मन चलाउँछु,
हेलो, सम्पूर्ण श्रद्धालु भक्तजनहरू उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रा उहाँहरूलाई फुलमाला रामनामीले सम्मान गरिदिनका लागि म मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्ष इन्द्र मणि कणेलज्यू र हाम्रा भजन सङ्कीर्तनका टोली हरिलाल कणेल र नेत्र काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै मैले यहाँ हाम्रा श्रद्धालु भक्तजनहरू आत्मैदेखि मन्दिरलाई जो सहयोग गरिरहनु भएको छ, यो महायज्ञलाई सफल पार्नको लागि लागिरहनु भएको छ, ती चन्दादाताहरूको नाम यहाँहरूको बीचमा नभनिरहन सक्ने अवस्था रहेन। त्यसकारण यहाँहरूले असाध्यै धैर्यताका साथ यो नामावली सुनिदिनु होला। हिजो मैले चाहिँ यहाँहरूको नामावली प्रस्तुत गरिरहँदा कतै यहाँहरू आपसमा कानेखुसी गर्नुभयो कि के भयो, पछाडि कता कता हाम्रो नाम त सरले भनिदिएन भन्ने खालका गुनासाहरू पनि बाहिर कतै कतै सुनेको मैले थिएँ। यसकारण यहाँहरू असाध्यै धैर्यताका साथ रहेर यो नामावलीहरू सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। काठेखोला गाउँपालिका लेखानी ओखरे निवासी स्वर्गीय पिता मनोहरी गौतम तथा माता लक्ष्मी गौतमको स्मृतिमा पण्डित हिरा प्रसाद गौतम, उहाँको धर्मपत्नी कमला गौतम, त्यस्तै ज्येष्ठ सुपुत्र पण्डित कृष्ण प्रसाद गौतम, उहाँको धर्मपत्नी विमला गौतम, कनिष्ठ सुपुत्र प्रकाश गौतम, उहाँको धर्मपत्नी कविना गौतम, छोरी शान्ति शर्मा पौडेल तथा नाति नातिनाहरू कविन, प्रिन्स, रक्षा, त्रिशिकाद्वारा यज्ञ सम्पादनका लागि 1,00,111 रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीद्वारा सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बालकृष्ण सर।
भगवानको चरणमा अर्पण गर्दै उहाँले कविश गौतमको जन्मोत्सव यही 24 गते पर्न गएको र यो महायज्ञको अवसरमा उक्त दिनको यो अहिले उहाँले बोलेको रकम प्रदान गरेको रकमबाट एक दिनको चाहिँ चिया प्रसादी खानाको समेत व्यवस्थापन गरिदिनको लागि उहाँले भन्नुभएको छ। र 24 गतेको प्रसादी व्यवस्थापन हाम्रो कृष्ण गौतम, हिरा गौतम उहाँहरूको परिवारबाट हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रामनामी उपलब्ध गराइदिनु हुन हाम्रा व्यवस्थापन समितिका सदस्य दिल्लीराम कणेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। म अब एकपटक यहाँहरूलाई असाध्यै छिटो हुने गरी हाम्रा अहिलेसम्म प्राप्त चन्दादाताहरूको नामावली यहाँ सरसर्ती पढेर सुनाउन गइरहेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू यहाँहरू एकछिन धैर्यताका साथ रहिदिन म अनुरोध गर्छु। स्वर्गीय पिता नरहरि कणेलको स्मृतिमा ममतामयी माता चन्द्रकला कणेलको सम्मानमा छोरा बुहारी थानेश्वर कणेल, इन्द्रा कणेल, वेदराम कणेल, राधा कणेल, काशीराम कणेल, सावित्री कणेलबाट 2,51,555 तालीद्वारा सम्मान प्रकट गरिदिनु होला। स्वर्गीय माता पिता हाम्रा भक्ति सङ्कीर्तनका हरिलाल कणेल, नेत्र काफ्ले, हाम्रा व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद कणेल अनि पूर्व अध्यक्ष इन्द्रमणि कणेल हजुरहरूले जुन जुन मेसो पर्छ एक एक चिज लगाइदिनुहोस्। कसैले अबेर, कसैले चाहिँ रामनामी उडाइदिनु, कसैले माला लगाइदिनु।
कृपया सम्पूर्ण समादरणीय भक्त महानुभावज्यूहरूलाई ताली बजाउने बेलामा कन्जुसाइ नगरिदिनु होला, ताली अत्यन्त राम्रोसँग बजाइदिनु होला। र हाम्रो आजका दानदाताहरूलाई हामीले पनि हार्दिक आभार कृतज्ञता प्रकट गर्दै तन्मे मनः शिव संकल्प मस्तु, यो भगवानको माथमा यो धन अर्पण गर्नुभएकोमा उहाँलाई यसको दशौं गुणा बढ्नेछ, उहाँहरूको घरमा सुख शान्ति समृद्धि प्राप्त गराइदिनुहुनेछ भगवान आद्य शक्ति दुर्गा भवानी माता र भगवान शङ्करले। उहाँहरूलाई सम्मान गर्ने बेलामा ताली जोडसँग बजाइदिनु होला। हरिओम।
स्वर्गीय माता पिता गोमा कणेल तथा गङ्गाधर कणेल र कलावती कणेल तथा मित्रलाल सापकोटाको कलावती सापकोटा तथा मित्रलाल सापकोटाको स्मृतिमा काठेखोला 8 साबिक लेखानीको निवासी शिव कणेल र लक्ष्मी कणेलबाट 1,51,155 रुपियाँ। स्वर्गीय पिता विष्णुप्रसाद कणेलको स्मृति र ममतामयी माता दुर्गा कणेलको सम्मानमा छोराहरू शिव कणेल, बुहारी रिता कणेल, छोरा हरि कणेल र बुहारी गीता कणेलबाट 1,31,555 रुपियाँ।
पछि तिनीहरू लगाइसकेपछि पछाडि दिनु है।
स्वर्गीय पिता त्रिलोचन कणेलको स्मृति र ममतामयी माता भीमाकली कणेलको सम्मानमा छोरा परमानन्द कणेल र बुहारी कोपिला कणेलबाट 1,25,184 रुपियाँ। स्वर्गीय पिता भागीरथ कणेलको स्मृति र ममतामयी माता शिवकुमारी कणेलको सम्मानमा छोराहरू दिल्लीराम कणेल, लीलाधर कणेल र उहाँको परिवारबाट 1,23,271 रुपियाँ। स्वर्गीय पिता भवानी शङ्कर कणेलको स्मृतिमा ममतामयी माताहरू मणिकर्ण कणेल, हुमाकली कणेलको सम्मानमा छोराहरू अर्जुन कणेल, चन्द्रमणि कणेल, ढकप्रसाद कणेल र उहाँको परिवारबाट 1,21,111 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी ईश्वर कणेल, तारा कणेल, भेषराज कणेल, जीवन कणेलले आफ्ना स्वर्गीय पिता टिकानिधि कणेलको स्मृतिमा र ममतामयी माताहरू दिदी कणेल, विष्णु कुमारी कणेलको सम्मानमा रु 1,21,101 रुपियाँ। स्वर्गीय कनिष्ठ सुपुत्र कृष्ण प्रसाद कणेलको स्मृतिमा पिता टीकाराम कणेल र माता कोपिला कणेलबाट 1,15,171 रुपियाँ।
ल ताली बजाउनुहोस् सबैले।
काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी श्री खडकबहादुर कणेल छेत्री तथा देवकली छेत्रीबाट 1,13,101 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी ललित बहादुर छेत्री तथा भूमाकला छेत्रीबाट रु 1,11,111 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी विष्णु प्रसाद कणेलबाट रु 1,11,111 रुपियाँ। र यसमा उहाँको श्रीमती टीका कणेलको नाम मैले यहाँ प्लस गर्दैछु, फेसबुकमा यहाँले याद गर्नुहोला, यहाँ छुट्टै रहेछ, म यसमा क्षमा प्रार्थी पनि छु। त्यस्तै काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी लक्ष्मी प्रसाद कणेल जो अहिले चितवन हुनुहुन्छ र उहाँको भाइ लीलाधर कणेलबाट रु 1,11,111 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी यमलाल कणेल र पार्वती कणेलबाट एक दिनको चिया प्रसादी खाना सौजन्य सहित 1,09,105 रुपियाँ ताली बजेन। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी गौरीश्वर कणेल तथा कमला कणेलबाट रु 1,05,555 रुपियाँ। स्वर्गीय माता पिता जमुना कणेल तथा रामचन्द्र कणेलको स्मृतिमा कनिष्ठ सुपुत्र रामप्रसाद कणेलबाट 1,01,111 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी इन्द्रमणि कणेलबाट 1,01,555 रुपियाँ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी वासुदेव कणेल नन्दकली कणेलको नाममा छोरा बुहारीहरू केशव कणेल, देवी कणेल, धर्मराज कणेल, लक्ष्मी कणेलबाट 1,00,505 रुपियाँ। होलिया बगालका पितृहरूको नाममा मुक्तिराम कणेलका छोराहरू हरिलाल कणेल, नरहरि कणेल, पशुपति कणेल, काशीराम कणेल, खडानन्द कणेल, धनपति कणेल, भागीरथ कणेलका नातिहरूबाट 1,00,105 रुपियाँ बराबर 2 दिनको खाजा प्रसादी सौजन्य गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी चक्रपाणी कणेलबाट 1,00,555 रुपियाँ प्रदान गर्नुभएको छ। चक्रपाणी कणेल तथा फुलमती कणेलबाट 1,00,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी नातिहरू तथा नातिनी बुहारी लक्ष्मी प्रसाद कणेल, लीलाधर कणेल, त्रिलोचन कणेल, सिर्जना कणेल, पशुपति कणेल, छविलाल कणेल, तुलसी कणेल, दिपेन्द्र कणेल, टङ्क कणेल, रुद्र कणेलले स्वर्गीय हजुरबा खडानन्द कणेल र स्वर्गीय हजुरआमा चन्द्रकली कणेलको नाममा 81,005 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी हनरी एकराज कणेलबाट र पवित्रा कणेलबाट रु 76,155 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी ऋषिराम कणेल, धुमकुमारी कणेलबाट 75,575 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पिता तथा माता क्याप्टेन पदमबहादुर थापा र मनकर थापाको स्मृतिमा उहाँका छोरा बुहारी तथा छोरीहरू गङ्गाबहादुर छेत्री, भक्तबहादुर छेत्री, नितबहादुर छेत्री, माया छेत्री, पार्वती छेत्री, निर्मला छेत्री, चन्द्रकली गौतम, गौमती कार्कीबाट 75,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी जीवनाथ कणेलले उहाँको धर्मपत्नी।
स्वर्गीय पवित्रा कणेलको स्मृतिमा 75,555 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय देवप्रसाद न्युरे तथा भूमाकला न्युरेको स्मृतिमा छोराहरू वरिष्ठ अधिवक्ता कृष्णप्रसाद न्युरे, कुलप्रसाद न्युरे जसलाई कमल भनेर चिन्नुहुन्छ, बुहारीहरू कालिका न्युरे, विष्णुमाया न्युरेबाट 75,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका लेखानी हाल भरतपुर महानगरपालिका 9 सडकपुर बिणचोक निवासी मणिप्रसाद कणेल र कोपिला कणेलबाट स्वर्गीय मातापिता तारामती कणेल, शशिधर कणेलको स्मृतिमा 75,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी छोरा बुहारी रामबहादुर थापा, कुमारी थापा र नाति शुक्रराज थापाले स्वर्गीय पिता टेकबहादुर थापाको स्मृति र आमा चन्द्रकुमारी थापाको सम्मानमा रु 75,175 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी भन्जेटोल निवासी मनबहादुर छेत्री तथा यममाया छेत्रीको नाममा डेनमार्कमा रहेकी छोरी निशा छेत्रीबाट रु 75,175 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी लामपटा निवासी खिमानन्द कणेल तथा रुद्रकली कणेल र उहाँको परिवारबाट 75,115 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी बलिभद्र कणेलबाट बलिभद्र कणेल र मायादेवी कणेलबाट 75,111 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय प्रेमबहादुर छेत्रीको स्मृतिमा काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी भन्जिए टोल निवासी श्रीमती कौमती छेत्री र उहाँका छोराहरूबाट 75,105 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेगोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी दिल्लीराम कणेल, मणिकर्ण कणेल तथा छोराहरू ईश्वरी प्रसाद कणेल, शिव प्रसाद कणेल, राजन कणेल, बुहारीहरू लक्ष्मी कणेल, गङ्गा कणेल, गीता कणेलबाट 75,105 रुपियाँ। स्वर्गीय भानुभक्त कणेल तथा रत्नकुमारी कणेलको स्मृतिमा उहाँका छोरा बुहारीहरूबाट 75,105 रुपियाँ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी भीमप्रसाद कणेल, नन्दकली कणेलबाट रु 75,105 रुपियाँ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी शालिग्राम कणेल, दुर्पति कणेलबाट रु 75,105 रुपियाँ। काँठेखोला गाउँपालिका लेखानी निवासी भवदत्त कणेल छेत्री तथा लालकुमारी कणेल छेत्रीबाट 75,105 रुपियाँ। साबिक लेखानी 3 निवासी खरानन्द कणेल तथा कपुरी कणेलबाट 51,555 रुपियाँ। काँठेखोला गाउँपालिका वडा नम्बर 5 करली निवासी चिन्तामणि कणेल, लीलाधर कणेल, सन्तोष प्रसाद कणेल, प्रेम प्रसाद कणेलले स्वर्गीय माता थानेश्वरी कणेलको स्मृति तथा लीलाधरको श्रीमती लक्ष्मी कणेलको स्मृति र पिता बाणरसी कणेलको सम्मानमा 51,150 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी ढाडा निवासी हिमानन्द कणेल तथा ठगी कणेलबाट 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मलाकी टोल निवासी शालिग्राम कणेलबाट, यो अघि नै मैले उद्घोष गरिसकेँ, यहाँ फेरि जोडिन आएछ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी हरिभक्त कणेल तथा पार्वती कणेलबाट 51,105 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मलाकी टोल निवासी हरिलाल कणेल तथा देवरूपा कणेलबाट 48,699 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी हरिलाल कणेल तथा खगीसरा कणेलबाट 45,555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजोस्, यहाँहरूले अघि कन्जुसाइ गर्नुभयो कि भनी जस्तो लागिरहेको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी भीमबहादुर थापा, दिलमाया थापा तथा छोरी रिना केसीबाट 45,555 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मलाकी टोल निवासी मुक्तिराम कणेल, र यहाँ पनि उहाँको नाम छुटेर मलाई टिपाइदिनु होला, 41,105 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी पिपलकोट निवासी रत्ना पुन र उहाँका कनिष्ठ सुपुत्र तिलक पुनबाट स्वर्गीय गङ्गाबहादुर पुनको स्मृतिमा 40,505 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी लक्ष्मी प्रसाद न्युरे भूमि न्युरेबाट 40,305 रुपियाँ प्रदान गर्नुभएको छ।
काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी सूर्यप्रसाद कणेल तथा कौशिला कणेल र उहाँको माता पार्वती कणेलबाट 40,105 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी गुणाखर कणेल नारायण भनेर चिन्नुहुन्छ तथा गङ्गा कणेलबाट 40,105 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी उपौथर निवासी धनमाया टिका लगायत छोरा बुहारी नाति नातिनाहरूबाट स्वर्गीय पिता शशिराम सुनार, स्वर्गीय मंगली सुनारको स्मृति तथा ज्ञानकुमारी सुनारको सम्मानमा 21,155 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी कादेश निवासी दलबहादुर श्रीसबाट रु 20,500 रुपियाँ प्रदान गर्नुभएको छ। नर्मदेश्वर शिवालय मन्दिरका पुजारी हाम्रा हरिहर सुवेदी गुरुबाट 20,153 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी कँधेरा निवासी खुमबहादुर खत्री तथा मसिना खत्रीबाट 15,551 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी पम्पी कणेल तथा शशिधर कणेलबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मार्गमा निवासी कलाधर कणेल तथा रत्नकली कणेलबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी श्रीप्रसाद कणेल र धना कणेलबाट 11,111 प्रदान गर्नुभएको छ। उहाँहरूको सबै भाइको सल्लाहले यो रकम चाहिँ बढ्ने कुरा मलाई सूचना प्राप्त भएको छ। आधिकारिक नहुने बेलासम्म उद्घोष गर्न नमिलेर मैले यसैलाई उद्घोष गरिरहेको छु। त्यस्तै काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी वसुन्धरा काउचा, लेखानी 5 निवासी वसुन्धरा काउचा यो आमा समूहको अध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत 10,155 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी पसलको निवासी कल्पना श्रेष्ठबाट स्वर्गीय नारायण श्रेष्ठको स्मृतिमा 10,505 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी मलाग्रे इन्द्रमणि कणेलबाट 10,155 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर वसुन्धरा काउचाले लेखानी 5को आमा समूहको बाट फेरि 10,155 प्रदान गर्नुभएको छ। काँठेखोला 8 लेखानी जोठेपाटा निवासी बिजुली कणेलले स्वर्गीय पिता लीलाधर कणेलको स्मृतिमा 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। साबिक लेखानी 1 हाल पानपा 1 रामरेखा निवासी क्याप्टेन दिलबहादुर पुनबाट रु 10,055 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका नम्बर 8 लेखानी सेतीचौर निवासी चमेली नेपालीबाट 10,705 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका नम्बर 8 लेखानी निवासी दिलमाया छेत्रीबाट 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका नम्बर 8 लेखानी निवासी रु 5,555। यहाँ कस्तो छुटेछ। काँठेखोला गाउँपालिका वडा नम्बर 5 वडा सदस्य भानुभक्त सुवेदीबाट 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 5 करली निवासी पण्डित बालकृष्ण सुवेदीबाट 5,550 रुपियाँ प्राप्त भएको छ। उहाँका छोरा गौरी शङ्कर सुवेदीबाट 5,550 रुपियाँ प्राप्त भएको छ। त्यस्तै अहिले भर्खर निर्वाचित भएका बागलुङका उत्तर पानी संघका अध्यक्ष राजन कुमार साक्यबाट अहिलेसम्म हामीलाई चाहिँ 5500 रुपियाँ प्राप्त भएको छ र अपुष्ट समाचार अनुसार उहाँले केही रकम थप गरेको कुरा सुन्नमा आएको छ। त्यस्तै गरेर पदमबहादुर काउचा मार्फत लेखानी सोरठी नाचको पैसा 5,155 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी लीलाधर कणेलबाट रु 5,090 केजी बराबर बन्दा यस मन्दिरलाई प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी जयभद्र कणेलबाट 5,050 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 7 रेसा निवासी काँठेखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर कार्कीज्यूबाट 5,000 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 5 कर्लिङ निवासी भूमाकला कणेलबाट रु 5,000 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 8 लेखानी निवासी बलबहादुर छेत्री जसलाई केदार भनेर चिन्नुहुन्छ उहाँबाट 5,000 रुपियाँ प्राप्त भएको छ। काँठेखोला गाउँपालिका वडा नम्बर 5 कर्लिङ निवासी गङ्गाधर कणेलबाट रु 3,500 रुपियाँ प्राप्त भएको छ।
त्यस्तै लेखानी भट्टेबारी गरसिंह सुनारबाट 3100 रुपियाँ प्राप्त भएको छ। साबिक लेखानी 1 भवदत्त निउरेबाट 2550, साबिक लेखानी 6 बलबहादुर पुनबाट 2500, साबिक लेखानी 6 पूर्णबहादुर पुनबाट 2500, लेखानी झरुवाबाट हर्कबहादुर पुनबाट 2100, साबिक लेखानी 4 निवासी चन्द्र सुनारबाट 1505, साबिक लेखानी 6 गम्बासिंह सुनारबाट 1500, लेखानी कादेश पुछारघर धना पुनबाट 1260, खडकबहादुर शेष लेखालीबाट 1556, लेखानी कादेश पुछारघर अमृता पुनबाट 1055, लेखानी कादेश पुछारघर सुनिता पुनबाट 1055, लेखानी कादेश पुछारघर कुमारी पुनबाट 1055, लेखानी कादेश पुछार घर रनमाया पुनबाट 1055, लेखानी कादेश हर्कबहादुर पुनबाट 1000, लेखानी मलागे देवप्रसाद कोइलीबाट 555 रुपियाँ प्राप्त भएको छ। त्यस्तै मिना खत्री कोइलपाटा, हामीले कोइलपाटा भनेर चिन्छौँ, साबिक लेखानी 1, उहाँले आफ्ना स्वर्गीय पत्नी एकै पति हर्कबहादुर छेत्रीको स्मृति उहाँका छोराहरू मिलन खत्री, रवन खत्री, छोरी रेजिना खत्रीबाट एक दिनको खाजा प्रसादी चिया खानाको सौजन्य गर्नुभएको छ भने 2500 बराबरको चाहिँ उहाँले आफ्ना सासू ससुराको नाममा फेरि रकम थप गरी 43,000 पैसा चाहिँ उहाँले प्रदान गर्नुभएको छ। त्यो आज मात्रै रकम प्राप्त भएको हुनाले त्यसको थप विवरण मैले यसपछि यहाँहरूको बिचमा प्रसारण गर्नेछु। र भोलि रणबहादुर पुन र पूर्णकला पुनको तुलादान कार्यक्रम हुने भएको हुनाले तुलादान कार्यक्रममा सरिक हुन इच्छुक अन्य श्रद्धालु भक्तजनहरूले नाम टिपाइदिनको लागि समेत म अनुरोध गर्दै अब आज सचिवालयबाट रेकर्ड प्राप्त हुने बित्तिकै थप नामावली पनि यहाँहरूको बिचमा प्रस्तुत गर्ने प्रतिज्ञा गर्दै अब यो माइक्रोफोन संगीतमय बनाउनको लागि संगीत कीर्तन टिमलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद। नमो शिवाय।
हरिओम। अब समादरणीय आज जति पनि यस कार्यक्रममा सम्मानित हुनुभयो उहाँहरूलाई एक दुई चरण हाम्रो भक्ति भजनमा सके राम्रो नाच्नु होला, नभए पनि गएर अगाडि उभिनु होला, किनकि छायाङ्कन गर्नेले उहाँहरूको राम्रोसँग कैद गरेर राखिदिनु होला। त्यसपछि सबै हाम्रो केही छिन भक्ति भजन हुनेछ, त्यसपछि हाम्रो ज्ञान मञ्चमा गुरुजीको आगमन हुनेछ, त्यसपछि हामी कथा प्रवचनमा प्रवेश गर्नेछौँ। एकछिन भक्ति भजन उहाँहरूलाई म एकपटक सबै अगाडि गएर आफ्नो नृत्य गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हरिओम। र यो भक्ति सङ्गीतलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रो आदरणीय व्यक्तित्व कलाकार नेत्र काफ्लेज्यूलाई सविनय अनुरोध गर्दछु।
मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। मानव चोला स्वर्गमा तारेर दान गरौँ मन पुण्य पारेर। हरि लक्ष्मीनारायण भगवानको, बाबा सर्वेश्वर भगवानको। हरि अहिले रोपे पछिलाई फल्छ, अहिले रोपेपछि फल्छ, दान गर्नु समाजमा नाम चल्छ। अहिले रोपेपछि फल्छ, दान गर्नु समाजमा नाम चल्छ। अहिले रोपेपछि फल्छ, दान गर्नु समाजमा नाम चल्छ।
हरिहर भगवानको, सच्चिदानन्द भगवानको, आद्य शक्ति जगत जननी दुर्गा भवानी माताको, समादरणीय सम्पूर्ण दानवीर दाता महानुभावज्यूहरूको
जय हो, जय हो। तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण, तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण, दुर्गा माईको चरण, तिम्रै शरण।
भिडियो हान्दैछ है,
जय हो। अब हाम्रा यस यज्ञका प्रमुख वक्ता गुरुजीहरूलाई हाम्रो ज्ञान मञ्चमा ल्याइदिनु हुनको लागि हाम्रो यस व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, कर्ता परिवारज्यूहरू र सम्पूर्ण सबैलाई अनुरोध गर्दछु। हामी एउटा दुईटा भक्ति सङ्गीतपछि अब हामी अत्यन्त सार्वजनिक कथामा प्रवेश गर्नेछौँ। सबै सावधानी रहनुहोला। यो बीचमा एउटा दुईटा भक्ति सङ्गीत हुनेछन् र हाम्रो त्यति बेलासम्म गुरुजीको पनि आगमन हुनेछ। हामी त्यसपछि ज्ञान सत्रमा तुरुन्तै प्रवेश गर्नेछौँ। हरिओम।
हरे अन्त नजमन, अन्त नजमन, देवी भागवत छोडेर अन्त नजमन, अन्त नजमन, अन्त नजमन, देवी भागवत छोडेर
सच्चिदानन्द भगवानको, भागवत महापुराणको। हे भगवान, पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान। हाम्रो तीर्थ यही हो। विशेषतः टाढा अरू तीर्थ देख्नको लागि पैसा खर्च गरेर जान त हुन्छ, तर यहाँ जति ठुलो तीर्थ अन्त छैन। जहाँ हामीले दुई पैसा जसरी सत्मार्गले कमाएको पैसा भगवानको माझमा समर्पण गर्न पाउनु, यो अत्यन्त एक जन्म मात्र नभएर 21 कुलका कुलवंशीहरूको उद्धार हुने काम हो। यस कारणले यो भजनले भन्छ देख्नको लागि तीर्थ भनेर अन्त जान हुन्छ, तर नजिकको तीर्थ हामी घरबाट कति पाइला चालेर यहाँ आयौं त्यति नै यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यस कारणले यो तीर्थ यही नै हो। यसकारण पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। अब हाम्रो गुरुजीहरूको यहाँ व्यासासनमा विराजमान हुँदैछ। सबैले गुरुजी आउने बेलामा हाम्रा सम्पूर्ण यस यज्ञका गणेश आउने बेलामा सबैले उठेर स्वागत गरिदिनु होला, तालीले सम्मान गरिदिनु होला भन्दै गुरुजीलाई अगाडि ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सद्गुरुदेव महाराजको, महाराजको, गणपति नारायण गणपति भगवानको।
श्रीमन्नारायण श्रीमन्नारायण नारायण
लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, आद्य शक्ति पराम्बा परमेश्वरी जगत जननी दुर्गा भवानी माताको। अब हाम्रो कर्ता परिवारज्यूहरूबाट सम्पूर्ण सबैबाट गुरु पूजन हुनेछ, गणेश महाराजको पूजन हुनेछ र त्यसपछि हामी तुरुन्तै कथामा प्रवेश गर्नेछौँ। गुरु पूजनको लागि सबै सर्वप्रथम गुरुजीलाई पहिला चन्दन लगाइदिनु होला। ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। ॐ शुक्लां ब्रह्म विचार सार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां अस्तिस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ पुस्तकवासिनी देवी भगवती देव्यै नमः। ॐ हिरण्यगर्भः समव्रतताग्रे भूतस्य जातः पतिरेकासीत् सदाधारमते मां तस्मै देवाय हविषा विधेम। ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधाम त्वमजासि गर्भधाम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभो मया नीतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। ॐ गं गणपतये नमः। ॐ स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब हाम्रो यस यज्ञका आचार्य गुरुको पनि पूजन हुँदैछ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। के छ, थोरै आरती ल्याउनु भएको छ भने बाल्नु होला, त्यहाँ सम्भव छ भने, नभए हाम्रो कलाकारज्यूलाई यसो चन्दन लगाइदिनु होला।
श्री परमात्मने नमः। हाम्रा भजन सङ्कीर्तनका आदरणीय पण्डितजीहरूलाई वरण गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले उहाँहरूलाई वरणका लागि हाम्रा व्यवस्थापन समितिका अध्यक्षज्यूहरूबाट वरणीको कामका लागि म हार्दिक अनुरोध गर्दछु।
ॐ शुक्लां ब्रह्म विचार सार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्तिस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ शरणागत दीनार्ता परित्राण परायणे सर्व।